रवि लामिछानेको डिभोर्स, भन्छन् दुनियाँको घर मिलाए आफ्नो घर मिलाउन सकिन। चर्चित सञ्चारकर्मी रवि लामिछानेले पत्नी ईशासँग करिब 25 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्गाएका छन्। ईशासँग रविले केही दिन अघि मात्रै डिभोर्स गरेका हुन्। रवि र ईशाका दुई छोरी छन्। दुवै छोरीको जिम्मेवारी आफूले लिएको रविको भनाइ छ। रविसँग डिभोर्स भएपछि ईशा एक हप्ता अगाडि अमेरिका फर्किसकेकी छन्। रविले श्रीमतीसँग डिभोर्सको कारण भने खुलाउन चाहेका छैनन्। तर अमेरिका बस्ने श्रीमतीसँग लामो समयदेखि आफ्नो सम्बन्ध बिग्रेको भन्दै रविले यस बीचमा एक विदेशी महिलासँग सम्बन्धमा रहेर एक सन्तान समेत जन्माएको स्वीकार गरेका छन्। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदो रहेनछ। रविले आफ्नो असफल वैवाहिक सम्बन्धका बारेमा आफैले फेसबुकमा बयान गर्दै लेखेका छन्, दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्र गरिन होला, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौं, जुन गल्तीले सारा घटनाहरू घटे। रविले ईशासँग डिभोर्स गर्दा आफ्नो सबै सम्पत्ति सुम्पेको दावी गरेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा आफू नेपाल बसेर सम्पूर्ण जायजायता सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। रविले भनेका छन्, अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय हो मैले बुझिन। रविले आफ्नो फेसबुक मार्फत लेखेका छन्, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाट निकाला गर्न लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदो रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइम खर्च गर्नु पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाइ र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू र मबाट अन्यायमा परेको र मेरा कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनौठो घुम्तीलाई बजारमा लिलामी गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो, यो म जान्दिन। तर कसै कसैले रविको कर्तृत्व वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकाले उहाँहरू सबैको काम सजिलो पार्दै म आफ्नै आफ्ना कर्तुत कबुल गर्दछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्न मेरो बारम्बार प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरो सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवत यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठूलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटै होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाजमर्दा छन्। ती विदेशी मुलुककी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यति कुरा थाहा पाएर बाहिर ल्याउन न्वारानदेखिको बल प्रयोग गर्नु पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवारको सुख लेखेको हुँदो रहेनछ।
दुनियाँको घर मिलाउने मैले आफ्नै घर मिलाउने प्रयासमा के के मात्र गरिन होला र, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटे र हाम्रो विवाह भएको वर्षहरू त बढे, तर सम्बन्ध कहिले पनि अगाडि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपचार कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गो पुर्यायौं। परिवारका सदस्यको उपस्थितिमा कानुनी व्यवस्था सहितको मद्दतले उनले भनेको हरेक शर्तहरू पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नै श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन सक्छन् र? अनेकौं घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोताल्दा सन्तानको मानसिकतामा असर पर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाही वाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्धाउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नी म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्किनुहोला। यतिमै मेरो कर्तुतहरू सकिँदैन, बाँकी सुन्न रिपोर्टर्स खटाउनै पर्दैन, म खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली पारेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्नो सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेरै सम्पूर्ण आफ्नो जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आइरहेको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रोहबमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मंगलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदा झैँ उही जोस, उही उमङ्गका साथ। श्रीमान, म जिउँदैछु। रविको यो फेसबुक स्ट्याटस पढ्दा उनकी पूर्व पत्नीले नै नाना भाँतीका षड्यन्त्रहरू रचेर रविलाई आफ्नो चक्रव्यूहमा पारे जस्तो देखिन्छ। तपाईलाई यो सम्बन्ध विच्छेदमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै।